यतिखेर ठ्याक्क दिउँसोको 12 बज्यो। हामी चाहिँ बेडा बाबा मन्दिरमा पुग्यौँ। बेडा बाबा मन्दिरको प्रवेशद्वार मन्दिर, बेडा बाबा मन्दिरमा इन्ट्री गऱ्यौँ। म चाहिँ फर्स्ट टाइम आएको हो, यहाँ चाहिँ कस्तो छ के छ भन्ने हेरेको छैन। यो चाहिँ मन्दिर हो। ओ सन्ते सर हाम्रो पुरा पारामा, यसलाई थाहै छैन बाटो, यो बाटो आउने भएर पुरा गलत गलत बाटो छिराएको यार, थाहै
अहिले सिकाउँ।
खालि थाहा छैन रे। उताबाट कन्फ्युज, आफै कन्फ्युज भइरहेको थियो बाटोमा। हो मन्दिर चाहिँ राम्रै रहेछ, शान्त ठाउँ रहेछ क्या यहाँ चाहिँ।
Peaceful moment. रोकौँ।
यसले त्यो अगाडिको भिडियो क्यान्सल गरिदियो, त्यही भएर अर्को भिडियो है कन्टिन्यू त्यहीँबाट।
मैले
आहा, यस्तो धुपको यस्तो मिठो बास्ना आयो, यस्तो राम्रो बास्ना यार।
अङ्कल आइफोन खै त हाम्रो?
यो खल्तीमा यस्तो
यो यहीँ राख्नु।
यो मन्दिर यतापट्टिबाट निस्क्यौँ, यतापट्टि यस्तो निस्क्यौँ। यता सचिवालय रहेछ मन्दिरको। यता यो बरको रुख हो कि यस्तो ठुलो बरको रुख पुरा पूजा गर्ने बनाएको छ। दानपेटिका भेडा बाबा। ए मेला लाग्ने यतै हो? मेला कहाँ लाग्छ खै?
मेला उ त्यो अगाडि छ नि ग्राउन्ड।
ऊ त्यो उतापट्टि। यो चाहिँ अर्को मन्दिर। मन्दिर पनि कति धेरै छैन यसमा, सानो सानो बनाएको, एउटा सानो यस्तो छ। धनगढी उपमहानगरपालिका ठेक्का ऊ छ, ऊ त्यहाँ एउटा हवन गर्ने के, यता विवाह गर्ने बनाएको क्या, यता विवाह गर्ने मन भयो यता आउँदा हुन्छ, यता पनि विवाह गर्ने बनाएको रहेछ।
यो विवाह म यस्तो
अर्को परपट्टि राम्रो मन्दिर उतापट्टि
राम्रोमा जाउँ।
विवाह गर्ने यो मन्दिरको एरिया रहेछ यतापट्टि। यो जङ्गलको बिचमा होइन, यो एउटा यस्तो चिटिक्क परेको मन्दिर, यस्तो राम्रो मन्दिर यहाँ बनाएको छ हेर्नु। यो एउटा चिटिक्क परेको राम्रो खालको मन्दिर चाहिँ यतापट्टि छ। यतापट्टि चाहिँ घन्टी चढाएको छ, पैसा। यसको त उही छैन हो, बजाउने छैन। निकासद्वार सानो के हो यो गोरुको चित्र, नन्दी। यो मन्दिर यस्तो दामी मन्दिर छ। यतापट्टि मान्छेहरू पूजा गर्ने मान्छे। एउटा अर्को ठुलो पशुपतिनाथमा यस्तै गोरुको चित्र यत्रो ठुलो छ नि। यो चाहिँ गोरुको चित्र, यसको कामना भनेपछि सुन्छ अरे।
यस्तो साइड गरेर।
बेहेडा बाबा मन्दिर एउटा यतापट्टि पनि छ फेरि। यो त्रिशुल यत्रो ठुल्ठुलो दुईवटा त्रिशुल बनाएको छ। यो मन्दिर भयो। धुपको चाहिँ यस्तो मस्त सेन्ट छ यार। एउटा मन्दिर, यो दुईवटा यस्तो दामी दामी सानो सानो मन्दिर बनाएको छ यस्तो। यो चाहिँ प्रायः काठमाडौँमा बनाएको हुन्थ्यो कि यस्ता मन्दिरहरू, यो तरिका, यो डिजाइनको मन्दिरहरू। यो पनि विवाह गर्ने हो क्या यतापट्टिको पण्डित बाबाको स्थान। ठाउँ त सानै रहेछ, यत्रै होइन, धेरै ठुलो त केही छैन। उता यो सानो यतापट्टिबाट सुरु भएर यतापट्टि यो बाउन्ड्री, ऊ त्यहाँ बाउन्ड्री छ, ऊ त्यहाँनिर चाहिँ गेट, त्यहाँबाट ऊ पर गएर मन्दिर चाहिँ यो भयो। धेरै चाहिँ छैन ठुलो, यति नै हो। मेन मन्दिर चाहिँ यो हो क्या, यो गोल्डन कलरको। धेरै यति नै। अघिको भिडियो चाहिँ उसले क्यान्सल गरेर फेरि बनाएको हामीले, यति नै हो। ऊ यो चाहिँ गेट भयो, अघि हामी सुरुमा भित्र छिरेको गेट यो गेटबाट यता आयौँ हामी। यहाँबाट चाहिँ यस्तो गएर यतापट्टिबाट यता यो मन्दिर यतापट्टि ऊ त्यहाँ परबाट यत्रो धेरै छैन स्थान त अलिकति मात्र रहेछ। हस्, 12 बजेर कति मिनट भयो भनेपछि 12 बजेर 8 मिनट भयो। ल हामी 12 बजे ठ्याक्कै यहाँ इन्ट्री गरेको। यति नै हो बेडा बाबा मन्दिर भनेको चाहिँ। अर्को मन्दिर माथि त्यो तालको बिचको वाला चाहिँ मल्लो ठाउँमा छ फेरि, माथिपट्टि तालको बिचको वाला चाहिँ माथि छ नि त फेरि होइन।
के भन्यो अङ्कल? त्यो त तालको बिचमै छ।
ल thank you.